दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live र म छु तपाईहरूसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
मिरिकको जगजीत होटलमा कार्यरत एकजना कर्मचारीको कोरोना परीक्षणको रिपोर्ट पोजिटिभ आएपछि जगजीत होटल केही दिनको निम्ति बन्द गरिएको छ। यसै विषय सम्बन्धी आज कृष्णनगर क्लबका अध्यक्ष अरविन्द अग्ला सुब्बा एवं कृष्णनगर व्यापारी सङ्गठनका अध्यक्ष चिरन छेत्रीले पत्रकारहरू समक्ष I hotel जगजीतका मालिक स्वयंले बुझेर होटल बन्द गरिदिएकोमा धन्यवाद टक्र्याएका छन्। साथै अन्य ठाउँमा पनि यदि कोरोना पोजिटिभ निस्किएको खण्डमा जगजीत होटलका मालिकले लिएको टेकलाई उदाहरणको रूपमा प्रस्तुत गर्दै केही कालको सम्बन्धित क्षेत्रलाई बन्द गरिदिने मानिसहरू समक्ष अपिल गरेका छन्।
नमस्ते, म अरविन्द सुब्बा। हिजो मात्रै 13वटा केसेस थियो यहाँ उयसमा मिरिकमा। अनि वान अफ the उयो चाहिँ पोजिटिभ केसेस चाहिँ जगजित होटलबाट थियो, जगजित होटलको म्यानेजरलाई भएको थियो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ आज चाहिँ उहाँले जगजित होटलको ओनर्सले आफैले नै होटल बन्द गर्नुभएको छ, किनभने यहाँ more than 40-50 staff छ। त्यही कारणले गर्दा चाहिँ उहाँले नै बन्द गर्नुभएको छ। अनि हामीले यो नै इक्जाम्पल लिएर हामी चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ उहाँले बन्द गर्नुभयो अनि स्टाफलाई जसलाई कोभिड भएको छ उसलाई पनि सेपरेट गरेर राख्नु भएको छ। अनि अरू जतिजना स्टाफहरू यहाँ प्रेजेन्ट छ सबैको RT-PCR टेस्टहरू गरेको छ, कतिजनाको ऱ्यापिड टेस्ट गरेको छ। जसको RT-PCR test गरेको छ त्यो रिपोर्ट नआउन्जेल चाहिँ उहाँहरूले बन्द गर्ने डिसाइड गर्नुभएको छ। अनि हामीले अब यो कोभिड त नयाँ डिजिज हो, अब कसैलाई त्यो सेट अफ रुल्स त कहीँबाट छँदै छैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ I feel कि हामीले यो नै इक्जाम्पल लिएर सबै जग्गा गऱ्यो भने चाहिँ हाम्रो सोसाइटी सेफ हुन्छ होला। एउटा सोसल रेस्पोन्सिबिलिटी पनि हो हाम्रो टुवर्ड्स the society कि हामीले अब यो स्टेप लिने होइन। अनि उहाँहरूले बन्द गरिदिनु भयो कृष्णनगर क्लबको तर्फबाट, हाम्रो समाजको थ्रुबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि छ हो। अनि उहाँले
नमस्ते, म चिरन छेत्री। अनि उहाँहरूले बन्द गरिदिनु भयो आजको दिनमा। अनि यसरी नै अब अरू जग्गा पनि कहीँ हुनसक्छ, त्यसरी नै इक्जाम्पल एउटा सेट गरेर अरू जग्गा पनि यसरी नै आफै बुझेर बन्द गरिदियोस्। अन्त नेक्स्ट रिपोर्ट नआउन्जेलसम्म उहाँहरूले बन्द गरेर नेक्स्ट रिपोर्ट पछि नर्मल आयो भने खोल्दाखेरि पनि हुन्छ। अनि अहिले म के भन्न चाहन्छु व्यवसायी एसोसिएसनकोबाट भन्दाखेरि हाम्रो जति पनि दोकानेहरू छ यहाँनिर, दोकानेहरूले सबैले बुझेर राम्रोसँगले बन्द गरिदिनुहोस्, प्रोटोकल फलो गरिदिनुहोस्, सेनिटाइजर राखिदिनुहोस्, अनि मास्कहरू सबैले प्रपर मास्क लगाइदिनुहोस्। अनि अब आज अहिले हामी एसोसिएसनको मिटिङ कल गर्न सक्दिनँ, अहिले इमर्जेन्सी परेको कारणले गर्दा के हो कसो हो त्यो अब यसलाई नै एउटा इक्जाम्पल मानेर हामीले यसो गर्नुपर्ने रहेछ भनेर सबैले बुझेर सबैले जे कसैलाई परेको खण्डमा हेल्प गरिदिनुहोस् तपाईँहरूले पनि। अरूलाई पनि प्रब्लम नहोस्, हामीलाई पनि प्रब्लम नहोस्, बाहिरबाट मान्छे आयो भने हामीलाई पनि प्रब्लम हुन्छ, अनि उनीहरूलाई हामीले केयर गरेन उनीहरूलाई पनि प्रब्लम हुन्छ। त्यही भएर सबैले आफू आफू प्रोटोकल गभर्मेन्ट प्रोटोकल जे जे छ त्यो फलो गरिदिनुहोस् भन्ने यति नै भन्न चाहन्छु।
अनि अर्को कुरो एड गर्नु चाहन्छु, अब जस्तो मान्छेले भन्छ मिरिकमा मात्रै किन यति डरलाग्दो पोजिटिभ केसेस भनेर, यत्रो थुप्रो पोजिटिभ केसेस चाहिँ मिरिकमा भएको कारण चाहिँ किनभने टेस्टिङ एकदमै ज्यादा छ मिरिकमा, किनभने हाम्रो यहाँ प्राइभेट नर्सिङ होमहरू छैन। अनि सबैजना सानो ठुलो मान्छे सबैजना यो गभर्मेन्ट हस्पिटलमै जानुपर्छ। गभर्मेन्ट हस्पिटलमा म्यान्डेटरी बनाएको छ कि त्यहाँ टेस्ट गर्नुपर्छ भनेर, त्यही कारण।
नाम्चीको जिल्ला अस्पतालमा आज एसकेएम पार्टीको नाम्ची सिङ्गिथाङको समष्टि स्तरीय समिति, आशाकर्मी, आँगनबाडी कर्मी र डाक्टरहरूमाझ कोभिड-19को खोपलाई सबै स्तरमा पुर्याउनको निम्ति समन्वयन सभा सम्पन्न भयो। सभामा स्वागत सम्भाषण राख्दै सीएलसी अध्यक्ष टासी तामाङले सो सभा पार्टी अध्यक्ष एवं मुख्यमन्त्री पीएस गोलेको निर्देशन अनुसार गरिएको बताए।
सभामा तिनले कोभिड-19 को खोपले नकारात्मक असर पार्ने अफवाहमा कतिपय मानिसहरूले विश्वास गरेको, कतिपय बुढाबुढी भएको, कतिपय आर्थिक अवस्थाको, कतिपय रक्सीको लतको र कतिपय भोटर कार्ड अनि आधार कार्ड नभएको कोभिड-19 को खोप सबै स्तरमा पुग्न नसकेको प्रकाशमा आएको हुँदा आशाकर्मी, पञ्चायतगण सबै मिलेर यस विषयमा काम गर्नुपर्ने बताएका छन्। यसमा सीएलसीले पनि सहयोग गर्ने उल्लेख गरिएको छ। भोटर कार्ड र आधार कार्ड नहुनेहरूलाई गान्तोकको मणिपाल अस्पतालमा 400 रुपैयाँमा कोभिडको खोप लगाउने जानकारी गराउँदै उनले 400 रुपैयाँमा खोप लगाउने बेहोर्नु पर्ने तर गान्तोकको मणिपालसम्म आउने जाने गाडी भाडा पार्टीले मिलाउने बताएको छ। यस विषयलाई सार्थक पार्न उनले आशाकर्मी र पञ्चायतगणलाई विशेष अनुरोध पनि गरे। यसै क्रममा पार्टीको तर्फबाट सेनिटाइजर र मास्क पनि प्रदान गरिएको थियो। यस विषयमा एसकेएम पार्टीको समष्टि स्तरीय समितिले भन्ज्याङ प्राथमिक अस्पताल र रोङ डिस्पेन्सरीका स्वास्थ्य कर्मीहरूसँग पनि समन्वयन सभा गरे। यस अवसरमा डाक्टर जुनिता योन्जन, एसकेएम पार्टीका नाम्ची सिङ्गिथाङका प्रभारी गणेश राई, सीएलसी महासचिव पेमा नोर्बु भोटिया आदिको पनि विशेष उपस्थिति रहेको थियो। कालेबुङ जिल्ला पुलिसले आज एउटा अभियान चलाएर बजारमा मास्क नलगाई हिँड्नेहरूलाई पक्राउ गरेको छ। कोरोना भाइरसको बढ्दो सङ्क्रमणलाई ध्यानमा राखेर गत लामो समयदेखि कालेबुङ जिल्ला पुलिसले हाट बजार परिसरमा मास्क लगाउनुको अनिवार्यताबारे सचेतना साथै जागरुकता अभियान चलाइरहेको थियो भने माइकिङ गरी मानिसहरूलाई सचेत गराइरहेको थियो। तर उक्त कुरालाई बेवास्ता गरी आजसम्म पनि मास्क नलगाई बजारमा खुल्ला हिँड्नेहरूलाई आज पुलिसले कडाइको साथमा पाइला चाल्दै पक्राउ गरेको छ। देशमा कोरोना भाइरसको सङ्क्रमण अझ तीव्र गतिमा फैलिरहेको छ भने कोरोना भाइरसको सङ्क्रमणले रेकर्ड कायम गरिरहेको छ। यसै क्रममा गत 24 घण्टाभित्रमा रेकर्ड 3,60,960 वटा नयाँ मामिला प्रकाशमा आएको छ। यसैगरी गत 24 घण्टाभित्रमा 3,293 जनाको मृत्यु भएको बताइएको छ भने 2,61,162 जना निको भएका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ।
मिरिक अग्निशमन विभागको सहयोगमा मिरिक नगरपालिकाले मिरिक बजारमा कोभिड-19सँग सकुशल जुझ्न अत्याधुनिक सुविधा उपलब्ध रहेको सेनिटाइज गरिने वाहन सडकमा उतारेका छन्। मिरिक नगरपालिका वार्ड नम्बर 2 मा आज उक्त वाहनको माध्यमद्वारा सेनिटाइज गर्ने कार्य पनि सम्पन्न गरिएको छ। यस विषयमा नगर अध्यक्ष एलबी राई र वार्ड नम्बर 2 की वार्ड कमिश्नर पूनम विश्वले अधिक जानकारी गराएका छन्।
हामी सबैलाई थाहा भएकै कुरा हो है। अहिले यो सेकेन्ड रन भनौँ न यसको है, कोरोनाको एकदम एकदम हाइली इफेक्टेड छ भन्दैछ, धेरै मान्छेहरू मरिरहेको हामी देखिरहेका छौँ है। अनि फर्स्टमा हुँदाखेरि हामीले यसरी नै बजारहरू धेरै सेनिटाइज गरेर यहाँनिर सुरक्षित राख्ने व्यवस्था गरेको थियौँ होइन। त्यसले गर्दाखेरि धेरै राम्रो भएको थियो, सेफ भएको थियो होइन। अब योपालि पनि फेरि अब यो केही हुनुभन्दा अगाडि नै एउटा प्रिकसन लिएको हामीले है। जग्गा जग्गामा सबै बजार एउटा बेसी रस्ट हुन्छ, मान्छेहरू बेसी आउँछ, त्यसले गर्दा चाहिँ अब यो 2 नम्बर वार्ड चाहिँ बजार एरिया परेकोले गर्दा विशेष गरी अनि आजदेखि स्टार्ट गरियो है। बजारमा प्रायः सबै जग्गा जग्गाहरूतिर गरियो। मिरिक म्युनिसिपालिटीमा चाहिँ अहिले हामी चाहिँ एकदम प्रिपरेसनमा छौँ क्या अब होइन। कोरोनासँग चाहिँ लडाइँ गर्नुपर्छ, लाइफ is struggle थाहा छ सबैलाई, तर यो कोरोनासँग लड्नु झन् साह्रो भयो। त्यसले गर्दा हामीले जति सक्दो यसलाई के भन्छ फाइट गरेर यसलाई खेदाउने नै कोसिस गर्दैछौँ है। हामी हाम्रो तर्फबाट चाहिँ हामीले सकेसम्म प्रयास गरिरहेको। अब मैले चाहिँ यहाँ बजारमा चाहिँ वेडनेसडे किन अरू बेला दोकानहरू खुल्ला हुन्छ, त्यतिखेर गर्नु डिस्टर्ब हुन्छ भनेर चाहिँ बुधबार बुधबार गर्नु भनेर मैले चाहिँ हप्तामा एकपल्टको यहाँनिर मिलाएको छु हो। अरू चाहिँ अब आफ्नो वार्डमा कृष्णनगरमा पनि गयो, सायद भोलि पर्सि कृष्णनगरमा गऱ्यौँ, त्यसरी नै अब सबैतिर गर्ने भनेर मिलेको छ। सेफ, आफू सेफ बस्छ, अरूलाई पनि सेफ राख, किनभने तपाईँले बेसी के अरे भिडभाड गरिदिनु भएको मान्छेसँग बेसी वाद विवाद गर्नुभयो भने आफूलाई छ भने अर्कोलाई पनि सर्छ, अर्कोलाई छ भने तपाईँलाई पनि सर्छ। त्यसले गर्दा स्टे सेफ, आफै भिन्दै बस्नुहोस्, पर बस्नुहोस्, टाढै बस्नुहोस्, वाद विवाद गर्नुहोस्, टाढै बसेर गर्नुहोस् होइन। त्यहाँदेखि भनिरहेको छ सबैले हात धुनुहोस् अरे होइन, त्यो सबै कुरो गर्नैपर्छ हामीले। खासमा चाहिँ अब हाइजिन चाहिँ बस्नु जरुरी छ हामीलाई, किनभने सबैजनालाई, तपाईँहरू सबैजना महानुभावलाई मेरो एउटै रिक्वेस्ट छ, हात धुनुहोस् है, के भन्छ सेफ बस्नुहोस्, राम्रो राम्रो खानेकुरा खाइदिनुहोस् होइन। यतिखेर चाहिँ खानु एकदम जरुरी छ हाम्रो इम्युनिटी पावर बढाउनु लागि। राम्रो राम्रो खानेकुरा खानुहोस् अनि आफूलाई सेफ्टी राख्नुहोस्।
मतलब हाम्रो एउटा मतलब मिरिक नगरपालिकाको एउटा जिम्मेवारी हो जहाँसम्म हुन्छ यो कोभिड-19लाई रोक्नु लागि। र यसको लागि चाहिँ हामीले आज मतलब आजदेखि स्टार्ट गरेको छौँ कि प्रत्येक वार्डमा गएर सेनिटाइजर गर्ने र प्रत्येक उसलाई मतलब मास्कहरू लगाउने र मास्कहरू वितरण गर्ने हामीले प्रोग्रामहरू राखेको छौँ। र मिरिकमा सबैजनाले मतलब मिलेर यसको सहयोग गरेर जुन चाहिँ यो कोभिड-19को सेकेन्ड फेज छ यसलाई पनि हामीहरू मतलब निर्मूल पार्ने मतलब हामी प्रयासमा छौँ। र सबैलाई मतलब सबै मिरिकवासीले आह्वान गर्न चाहन्छौँ र जुन चाहिँ उहाँहरूले पनि जुन चाहिँ मेडिकलको गाइडलाइन छ, हेल्थको जुन चाहिँ गाइडलाइन छ, सरकारको जुन चाहिँ निर्देश छ त्यसलाई सबैले पालन गरिदिने हामी आह्वान गर्न चाहन्छौँ। प्रत्येक वार्डमा गर्छौँ। आजदेखि स्टार्ट गरेको, बजारदेखि स्टार्ट गरेर गएर भोलिदेखि हामी 1 नम्बर 2 नम्बर वार्ड प्रत्येक वार्डमा हामीहरू गर्ने कोसिस गर्छौँ। गाडी जाने जग्गामा हामी फायर ब्रिगेडको मद्दत लिइरहेका छौँ र मिरिक सब डिभिजन अफिसको पनि हामीले मद्दत लिइरहेका छौँ र यसमा हेल्थको पनि मद्दत लिइरहेका छौँ र प्रत्येक वार्डमा पनि प्रत्येक वार्डको काउन्सिलरलाई पनि मद्दत लिएर हामी यो काम प्रत्येक वार्डमा हामी यो पुग्ने खोज्छौँ। जहाँ जहाँ फायर ब्रिगेडको गाडी हुँदैन त्यहाँनिर हामीले ह्यान्ड स्प्रे गरेर पनि स्प्रे गर्ने हामीले प्रयास गरेका छौँ।
मारवाडी युवा मञ्च अनि नारी प्रकोष्ठ ऊर्जाको आयोजनामा 29 अप्रिल बिहिबारको दिन कालेबुङको ठाकुरबाडी मन्दिर परिसरमा रक्तदान शिविरको आयोजना गरिने भएको छ। उक्त रक्तदान शिविरमा सबैले सहभागी जनाइदिएर जिल्ला अस्पतालको ब्लड ब्याङ्कमा भइरहेको रगतको समस्या समाधान गरिदिने Kalimpong District Voluntary Blood Donor फोरमका व्यवस्थापक सचिव अरविन्द प्रधानले सम्पूर्णमा अपिल गरेका छन्।
हुन्छ, बताइदिनुहोस्।
नमस्कार, म Arvind Pradhan, Kalimpong District Volunteer Blood Donors फोरमको म व्यवस्थापक सचिव। हामी आज यहाँ भेला भएको कारण चाहिँ यो जुन कोभिडले गर्दाखेरि भ्याक्सिन जुन लागिँदैछ, आउने दिनहरूमा जुन भ्याक्सिन लागिन्छ त्यो भ्याक्सिनले चाहिँ हाम्रो पहाडमा जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूलाई 18 वर्षदेखिको माथिको सबैलाई लाउने हुनाको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ कालेबुङ अस्पतालमा चाहिँ रगतको चाहिँ धेरै कमी हामीले अब आउँदो दिनहरूमा चाहिँ महसुस गर्न थालिसकेका छौँ। अनि यो रगतको कमीले गर्दाखेरि टाढाबाट आउने जति पनि बिरामीहरू हुनुहुन्छ उहाँहरूले समयमा रगत नपाउनाले गर्दाखेरि ज्यान जाने एउटा हामीले खतरा पनि हामीले देखिरहेका छौँ। त्यो खतरालाई मध्यनजर राखेर हामीले कालेबुङका मारवाडी युवा समाज अनि ऊर्जा जो महिला प्रकोष्ठ छ मारवाडी युवा समाजकै, उहाँको महिला प्रकोष्ठ ऊर्जाका दाजुबहिनी अनि दिदीभाइहरूले एउटा संयुक्त रूपमा उहाँहरूले एउटा ब्लड डोनेसन क्याम्पको आयोजना गर्नुहुँदैछ। यो आउँदो 29 तारिकको दिन श्यामादेवी भवन हाम्रो ठाकुरबाडीमा, र त्यसमा चाहिँ हामीले सहयोग Kalimpong District Volunteer Blood Donors Forum चाहिँ त्यसमा चाहिँ हामीले सहयोग गरिरहेका छौँ उहाँहरूलाई। अनि हाम्रो के निवेदन छ भने जति पनि आजका युथहरू हुनुहुन्छ, जति पनि कालेबुङ क्षेत्रमा वरिपरि बसेर हाम्रा दिदी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसले चाहिँ स्वैच्छिक रूपमा रक्तदान गर्नु सक्नुहुनेछ, उहाँहरूलाई चाहिँ हामी आज यो प्रेसको माध्यमद्वारा अगाडि बोलाउँछौँ। किनभने तपाईँहरूले भ्याक्सिनेसन लगाएपछि 42 दिनसम्म तपाईँहरूले कुनै पनि रक्तदान गर्नु सक्नु हुँदैन। त्यस कारणले गर्दाखेरि अब यो जुन आउने बर्खाको समय छ, यो बर्खाको समयमा कालेबुङ अस्पतालमा एकदमै रगतको बेसी जस्तो खाँचो परेर गएको हामीलाई तपाईँहरू सबैलाई विदित भएकै कुरो हो। अनि जुन अब यो बेसी जस्तो चाहिँ हामीलाई के डर छ भने जुन प्रसुति विभागमा जुन हाम्रा डेलिभरी महिलाहरू हुनुहुन्छ उहाँहरूलाई जहिले पनि हामीलाई एकदमै बेसी रगतको खाँचो पर्ने गरेको छ। अनि जो अहिले क्यान्सरको यहाँनिर नै डायग्नोज कालेबुङमा नै हुने गरेकोले गर्दाखेरि उहाँहरूको डायलिसिस पनि यहीँ कालेबुङमै हुने गरेकोले गर्दाखेरि उहाँहरूको निम्ति पनि एकदमै बेसी जस्तो खुनको आवश्यकता पर्दै जाँदैछ। र त्यो सबैलाई हामीले समेटेर हेर्दाखेरि जतिजनाले पनि यो आउँदो दिनहरूमा भ्याक्सिन लाउनुहुन्छ उहाँहरूले आफ्नो जुन फर्स्ट डोज अनि सेकेन्ड डोज लगाएपछि कमसेकम 90 दिनसम्म हामीले कालेबुङ अस्पताललाई रक्त दिनु चाहिँ नसक्ने रहेछौँ। यो चाहिँ सबैले तपाईँहरूले याद गरेर राख्नुहोस्, किनभने त्यो सरकारले नै एउटा गाइडलाइन जारी गरेको छ कि कुनै पनि जसले चाहिँ भ्याक्सिनेसन लगाएको हुन्छन् उहाँहरूले चाहिँ 90 दिनसम्ममा कसैले पनि रक्तदान गर्नु सक्नु हुँदैन। र म यो प्रेसको माध्यमबाट तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भने कालेबुङका जति पनि गैर सरकारी सङ्गठनहरू, गैर राजनैतिक सङ्गठन भयो, गैर सरकारी सङ्गठनहरू हुनुहुन्छ, उहाँहरू सबैलाई नै जति पनि एनजिओ छ, विशेष गरिकन काङ्गनलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, उहाँहरूसँग धेरैवटा एनजिओहरू आबद्ध भएर काम गरिरहनु भएको छ। सबैजना चाहिँ अघि आएर यो भोलि जुन हामीले रक्तदान शिविरको आयोजना गरेका छौँ ठाकुरबारीमा, त्यसमा आएर तपाईँहरूले रक्तदान गरेर कालेबुङ जिल्ला अस्पताललाई सहयोग गर्नुभयो भने हामी तपाईँहरूको ऋणी हुने थियौँ। अनि सँगसँगै अब बेसी जस्तो हामीले यो गाउँ समाजमा त अहिलेसम्म भ्याक्सिन नपुग्ला, तर बिरामी भन्ने कुरो त कुनै पनि गाउँबाट कहिले पनि कालेबुङ अस्पतालमा आउनु सक्छ। तर त्यस समयमा चाहिँ अब हामीले के चाहिँ गर्ने? त्यति बेला त कालेबुङका जो बजारका युवाहरू हुन्छ, उहाँहरू त सक्रिय रूपमा अगाडि आएर ब्लड डोनेसन गर्नु सक्नु हुँदैन त्यो समयमा। अन्त विशेष गरिकन यो बजारका युवाहरूलाई चाहिँ म निवेदन के गर्न चाहन्छु भने तपाईँहरू सबैलाई नै हाम्रो तर्फबाट निवेदन छ, तपाईँहरूले सक्दो यो भ्याक्सिनेसन।
मिरिकमा आज बिहान लगभग 7:55तिर हल्का भुइँचालोको झट्का महसुस गरिएको छ। बिहानदेखि नै दिन अँध्यारो रहेको थियो भने भुइँचालो आएपछि मानिसहरू घरबाट बाहिर निस्केर सुरक्षित स्थानतिर गएको बताइएको छ। भुइँचालोपछि हावाहुन्डरीको सङ्केत पनि देखिएको बताइएको छ भने दिन कालो भएर हावा चल्न सुरु भएको छ।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।